फलामको टुक्रा आँखामा पस्यो। अनि त्यसपछि तुरुन्तै अब त्रिपुरेश्वर, त्यति बेला त केन्द्रीय हस्पिटल त्रिपुरेश्वर थियो होइन, त्रिपुरेश्वरमा गएँ। त्रिपुरेश्वरमा गएको अब तपाईँ भर्ना हुनुपर्छ, अपरेसन गर्नुपर्छ भन्ने कुरा भयो।
हजुर
मद्रास गयौँ, अपरेसन भयो। अब लगभग 7 पटक अपरेसन भयो,
भयो। त्यसपछि नर्मल रूपमा फर्केन आँखा?
फर्केन आँखा
आँखा घुमाउनुको पीडा, दृष्टि घुमाउनुको पीडा, त्यसपछि बच्चा बच्ची साना थियो होला, हुर्किँदै गरेका बच्चा बच्ची, अनि त्यसपछि लगत्तै फेरि 3-4 वर्षपछि श्रीमती पनि गुमाउनु भयो।
एकदमै। हजुर, साना नाबालक बच्चा। हजुर,
मतलब दिदी बितिसक्नु भएपछि हजुरले चाहिँ बच्चा बच्ची भाइ नाना छोरा बाबु नानीलाई रेखदेख गर्न आउनु भएको थियो।
हजुर, रेखदेख गर्ने, पढाउने, लेखाउने, कन्टिनेन्टल स्कुलमा पढेका हुन्।
ए हजुर।
अनि आँखामा चोट लागिसकेपछि एक वर्ष जति ज्यानै नै अब यहीँ गैँडाकोट आइछ, आफ्नो उहाँको दिजु होइसिन्छ यहाँ। हुन्छ नि, आमाको अभाव त्यति बेला जुन उनीहरूको मनबाट निस्किरहेको थियो, मेरो आन्टी हुनुहुन्छ, मेरो आन्टी हुनुहुन्छ भनेर भनिरहेको थियो।
महसुस गर्नुहुन्छ यस्तो हुनुहुन्थ्यो हाम्रो आमा भनेर?
ठुलो चाहिँ नानुले चाहिँ महसुस गर्छन्, बाबुले र नानुले त म नै हो मम्मी, कान्छीले त अझै म नै हो मम्मी नै भन्छ, मलाई नै मम्मी भन्छ। उसले चाहिँ मेरो मम्मी कस्तो हुनुहुन्थ्यो भन्ने पनि उसलाई थाहा छैन। हजुर, यो बाँधिने मौका पनि छोरोले नै गरायो कि
ए
छोराछोरीले मलाई सम्झाएर हजुरको तपाईँ अब ड्याडी तपाईँ एक्लै त्यो गर्न हुँदैन, अब अहिलेसम्म मेरो त्यो आन्टी नै हो होइन, अब चाहिँ अब मम्मी नै गर्नुपर्छ भनेर बाबुले नै, बाबुको स्वीकृति छोरीको स्वीकृति भएर।
जस दिदीकै बाबु नानीलाई आफ्नो बाबु नानी बनाएर चाहिँ पालन पोषण गर्नु
मेरो नै हो। मैले यो पेटमा 9 महिना मात्रै नराखेको हो है। म त्योभन्दा नै अझै बढी माया गर्छु र उनीहरूले पनि मलाई गर्छन्।
बढी माया छ।
बाचा छ है सँगसँगै जिउने, सँगसँगै जिउने, मर्नै परे बाँडेर विष पिउने, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। विवश बाध्यताले म बाँधिएकी थिएँ। अबको दिन अब कस्तो हुने त्यो त थाहा छैन।
दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म देवी बुढाथोकी। यतिखेर हामी नेपालकै कान्छो जिल्ला नवलपुरमा छौँ। पूर्वी नवलपुर गैँडाकोट 2 का बद्री प्रसाद शर्मा 33 वर्षको उमेरमै दुवै आँखाको दृष्टि गुमाए। हुर्किँदै गरेका तीन सन्तान र आफूलाई स्याहार गर्ने जीवन सङ्गिनी आफ्नो दृष्टि गुमेको 2 वर्षमै स्वर्गवास भयो। जुन पीडा जो कोहीले कल्पना गर्नै सक्दैन। हुर्किँदै गरेका छोराछोरी र आफ्नो रेखदेख गर्न सकस भएपछि आफन्तको सहारा लिनु पर्यो। बद्री प्रसाद शर्मा कि साली आएर ती बच्चाहरूलाई स्याहार सुसार गर्न पुग्छिन्। लगभग 9-10 वर्षसम्म ती बालबच्चाहरूलाई स्याहार सुसार गर्दै जान्छन्। बालबच्चाहरू हुर्किँदै जान्छन्। तब बच्चाहरू आफै नै सानी आमा अथवा अन्टीलाई नै हाम्रो घरमा स्थापित गराउनुपर्छ भनेर ती बालबच्चाहरू नै अथवा ती सन्तानहरू नै आफ्नो बुबासँगै नाता जोडिन पुग्छन्। आज त्यही परिवारसँगका कुराकानी लिएर तपाईँ समक्ष आएका छौँ। श्रृङ्खलालाई अन्त्यसम्म हेर्नुहोला। हेरेर मनमा लागेका प्रतिक्रियाहरू केही छन् भने कमेन्ट बक्समा छोडिदिनु होला भन्दै कार्यक्रमतिर लिएर जान चाहन्छु। नमस्ते अनि स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ म्याम?
हजुर, सन्चै छु।
नाम भनिदिनुहोस् न प्लिज।
मेरो नाम दिलु शर्मा भण्डारी।
सरको नाम भनिदिनुहोस् न।
मेरो बद्री प्रसाद शर्मा भण्डारी।
ए अनि आज अत्यन्तै मैले कुराकानी अघि न सुरुमा पनि भने, एकदमै नेपाली समाजको लागि एउटा अनुकरणीय जोडीकोमा आइपुगेका छौँ पनि भने। अलिकति यो जोडीको विषयमा हामी चर्चा गर्छौँ। त्यसपछि हामी म्याडमको जुन खालको एउटा प्रतिभा छ, वर्षौँदेखि घरमै सीमित राख्नुभएको त्यो प्रतिभालाई पनि हामी आज निकाल्ने जमर्को गर्नेछौँ। अलिकति भनिदिनुहोस् न हाम्रो सर र म्याडमको जोडी कसरी बाँधिन पुग्यो, अलिकति त्यो कुरा गरिदिनुहोस् न प्लिज।
यस्तै अब पहिले छोराछोरी साना थिए होइन, अब पारिवारिक अब उसले गर्दाखेरिमा होइन, अब उता आमा सासु आमा भनौँ न, उहाँले चाहिँ लग्यो छोराछोरीको तिमीले चाहिँ रेखदेख गर्नुपर्छ, साना छन् छोराछोरी होइन।
हजुर हजुर। अलिकति म्यामले बिचमा कुरा काट्न पुगेँ, माफ गर्नु होला।
हजुर
अलिकति सुरु हाम्रा दर्शकहरूले कतिपयले त अलिकति बुझ्ने गरी प्रश्न अलिकति म्यामकै मुखबाट भन्न पाउँदा आनन्द हुन्थ्यो होला मलाई। मेरो उसमा चाहिँ रुनुभयो सुरुमै, किन म्याम?
ए यस्तो गरेर त कहाँ हुन्छ,
नरुनुहोस्, यसरी रुन्नुभयो भने त कुराकानी नै हुँदैन म्याम, नरुनु होला है,
यसरी हो।
नरुनु होला। किन मनमा के लाग्यो हजुरलाई?
होइन सर, केही लागेन।
हजुर
कसरी जोडिन पुग्नुभयो भन्दाखेरिमा चाहिँ अलिकति मनमा त्यो चाहिँ हामीहरू चाहिँ उहाँको काठमाडौँमा पसल थियो।
हजुर हजुर।
अनि कारणवश एक दिन शनिबारकै दिन थियो, आजकै दिन,
आज पनि शनिबारै परेछ है।
आज पनि शनिबारै पऱ्यो। म त्यो विगतलाई सम्झेर चाहिँ अलिकति
हजुर
कस्तो
हुन्छ, ठिकै छ, कुरा अलिकति धेरै तामा नडुब्नुहोस् होइन, कुराकानी गरौँ।
हजुर। अनि उहाँको चाहिँ आँखामा चोट लाग्यो।
हजुर
लगभग दिजु पनि सँगै होइसिन्थ्यो, काठमाडौँमै होइसिन्थ्यो सबैजना, म चाहिँ उतै थिएँ।
ए हजुर
अनि आँखामा चोट लागिसकेपछि एक वर्ष जति ज्याने नै अब यहीँ गैँडाकोट आइसक्यो, आफ्नो उहाँको दिजु होइसिन्छ यहाँ। अनि उहाँ दिजुकोमा यहीँ आइसक्यो। अनि त्यसपछि
अलिकति घाँटीमा अवरुद्ध भएको, अलिकति गाह्रो भएको म्यामलाई।
हजुर, अनि
बाबु
दिजुको चाहिँ डेथ भयो है, मेरो दिजुको हजुर।
हजुरको दिज्यूको। ए ए
अनि नारायणीको त्यो पुलमा चाहिँ साडीहरू सरी।
अलिकति आफूलाई सम्हालिनुहोस्, अलिकति कुराकानीमा जोडिन्छौँ। त्यो विगतलाई हामीलाई थाहा छ, सायद तपाईँले त्यो परेको चोट अहिले पनि त्यो जलजल त्यो आँखामा आउँछ होला होइन?
अनि कारणवश म काठमाडौँ गएको थिएँ। अनि काठमाडौँबाट आउँदाखेरिमा चाहिँ पुलचोकमै बिनाजुको घर छ। मलाई त यो पनि थाहा थिएन कि उहाँहरू यहाँ यो ठाउँमा हुनुहुन्छ भन्ने, काठमाडौँमै हुनुहुन्छ भन्ने थाहा थियो। अनि त्यसपछि यहाँ अनि बाबु नानुलाई यत्रै सानसानो थियो। अनि तिनीहरूलाई देख्ने बित्तिकै चाहिँ मलाई यहाँबाट पश्चिम जानु थियो। म पश्चिम जानै मन लागेन कि उनीहरूको हुन्छ नि आमाको अभाव त्यति बेला जुन उनीहरूको मनबाट निस्किरहेको थियो, मेरो आन्टी हुनुहुन्छ, मेरो आन्टी हुनुहुन्छ भनेर भनिरहेको थियो। अनि त्यसपछि म उतातिर पश्चिम नै गएँ। अनि पश्चिमबाट पछि अब संजोग नै भनौँ कि अब के भनौँ सर है। अनि उनीहरूलाई पनि नै मानेनन्।
नानी बाबुले तपाईँले छोड्न मान्नु भएन, किन, कारण के थियो म्याम?
अनि त्यसपछि अब सायद मम्मीको अभाव थियो होला त्यति बेला।
ए मम्मी के बित्नु भएको थियो?
मम्मी हजुर, मम्मी बित्नु भएको थियो हजुर।
ए हजुरको दिदी चाहिँ बित्नु भएको थियो। हजुर चाहिँ कसरी यहाँ जोडिनु भएको त्यतिखेर?
अनि म चाहिँ त्यही त नि संजोगले नै अब हामी दुईजनाको भेट भयो।
मतलब दिदी बितिसक्नु भएपछि हजुरले चाहिँ बच्चा बच्ची भाइ नाना छोरा बाबु नानीलाई रेखदेख गर्न आउनु भएको थियो।
हजुर, रेखदेख गर्ने, पढाउने लेखाउने, कन्टिनेन्टल स्कुलमा पढेका हुन्, त्यहीँ पढेँ, त्यहीँबाट एसएलसी दिएँ।
ए हजुर।
अनि त्यहीँ जब गरेँ। मेरो तिनटै बच्चाहरूले चाहिँ त्यहीँ पढ्यो, त्यहीँ पढाएँ पनि। अनि त्यसपछि चाहिँ नानुको बिहा भयो, बाबुको चाहिँ बाहिर युकेतिर गएँ। अनि युकेतिर बसेर आएपछि अनि अहिले चाहिँ यस्तै छ।
ए मतलब अलिकति बुझ्न नसकेको मैले चाहिँ, हजुरको दिदी पहिला चाहिँ उहाँ भेनाजु हुनुहुन्थ्यो, दिदीको देहावसान भइसकेपछि नानु बाबुलाई स्याहार्न हजुर आउनुभयो।
हजुर हजुर, मेरो बिनाजु हजुर हजुर हो
स्याहार्दा स्याहार्दै हजुर चाहिँ फर्किने क्रममा चाहिँ नानी बाबुले तपाईँले छोड्नु भएन।
हजुर।
सायद त्यो आमाको अभाव भनौँ अथवा तपाईँले त्यो मातृवात्सल्य तपाईँले त्यो बच्चा बच्चीलाई दिन सक्नुभयो, त्यो भएर पनि होला नि।
अब दुईजनाको हजुर हजुर हो, सायद त्यही नै होला सर, त्यही नै होला। अनि त्यसपछि त्यत्तिकै त्यत्तिकै हामीहरू यत्तिकै छौँ अहिलेसम्म।
हजुर
अनि
त्यसपछि यतै बस्नुभयो। ए भन्छन् मान्छेले चन्द्रमामा पनि खोट देख्छ होइन, तर यो जुन खालको छोराछोरीको मायाले तपाईँ बस्नुभयो, त्यसपछि चाहिँ छोराछोरी छोड्नु भएन, छोड्न मन लागेन, त्यसपछि भेनाजुसँगै चाहिँ नाता गाँसिन पुग्यो।
हजुर सर, हजुर। हामीहरू दुईजनाको चाहिँ लगभग 65 सालमा है सर, हाम्रो
65 साल
पछि ए
65 सालमा चाहिँ हामीहरू दुईजना एकअर्कामा चाहिँ बाँधिन पुग्यौँ। यो बाँधिने मौका पनि फेरि हजुर, यो बाँधिने मौका पनि छोरोले नै गरायो कि
आखि 55 10-11 वर्षपछि
ए है,
हजुर, मेरो छोरोले नै। अब हुन्छ नि अब हजुर, बाबु जान्ने भइसकेपछि
पछि छोराहरू जान्ने भइसकेपछि।
जान्ने भइसकेपछि, एकदम जान्ने भइसकेपछि अब यो चाहिन्छ मलाई सम्झाउने छोराले होइन,
मैले हजुर
हजुर।
छोराछोरीले मलाई सम्झाएर हजुरको तपाईँ अब ड्याडी तपाईँ एक्लै त्यो गर्न हुँदैन, अब अहिलेसम्म मेरो त्यो आन्टी नै हो होइन, अब चाहिँ अब मम्मी नै गर्नुपर्छ भनेर बाबुले नै बाबुको स्वीकृति छोरीको स्वीकृति भएर अनि बल्ल भएको।
दुःख सुख उकालो उकाली ओह्राली त धेरै गर्नु पर्यो। उहाँको स्थिति नाजुक भयो, आँखा बन्द भएपछि कामधन्दा पनि भएन, स्थिति एकदमै नाजुक थियो। त्यसपछि मैले सिलाइ कटाइ सिकेँ। अनि फेरि लाग्छ सर मलाई।
यो त्यो हुन्छ नि म्याम, हजुरबाट बच्चा बच्ची छैन, दिदीबाटै मात्रै बच्चा बच्ची।
छैन सर,
हजुर,
कतिवटा बच्चा बच्ची?
मेरो एउटा बाबु दुईवटा नानी छन्।
दुईटा नानी।
हजुर,
हजुर, जस दिदीकै बाबु नानीलाई आफ्नो बाबु नानी बनाएर चाहिँ पालन पोषण गर्नु।
मेरो नै हो। मैले यो पेटमा 9 महिना मात्रै नराखेको हो है। म त्योभन्दा नि अझै बढी माया गर्छु र उनीहरूले पनि मलाई गर्छन्।
बढी माया छ, त्यो हुने नै भयो।
हजुर, अनि जस माया गरिरहेको छन्।
कस्तो राम्रो क्या है। अलिकति नेपाली समाजमा यो खालको जोडी सायद बिरलै भेटिन्छ जस्तो लाग्छ मलाई। यसरी जुन खालको माया दिनुभयो, बच्चा बच्चीलाई स्याहार सुसार गर्नुभयो, अनि पछि हुर्किँदै जाँदाखेरि छोराछोरीले नै त्यो सम्बन्ध फेरि बुबाको त्यो अवस्था देखेर चाहिँ जोडिदिनु भयो है।
छोराछोरी।
हजुर, अलिकति भन्न मिल्छ सर कि हुन त तपाईँको प्राइभेसी कुराहरू हामीले सबै कुराहरू बाहिर लिन खोजे त होइनौँ।
हजुर
हजुरले स्पष्टसँग आँखा चाहिँ देख्दिनँ भन्ने यस्तो कुरा गर्नुभयो अफ क्यामेरामा पनि।
हजुर,
अलिकति म्याम खोलिदिनुहोस् न, सरले कसरी त्यस्तो हुन कसरी पुग्नुभयो?
पसल थियो, आजकै दिन थियो, शनिबारको दिन थियो। अनि गाडीहरूको पम्प बनाउने त्यो ऊ थियो त्यहाँ। अब त्यो यस्तै गर्दाखेरिमा चाहिँ आँखाभित्र चाहिँ त्यो सिसा पसेछ।
ए
काठमाडौँको पनि।
सिसा होइन फलामको टुक्रा, मान आफ्नो पसलमा नै होइन अरूको पसलमा जाँदाखेरिमा हजुरको फलामको टुक्रा आँखामा पस्यो। अनि त्यसपछि तुरुन्तै अब त्रिपुरेश्वर, त्यति बेला त केन्द्रीय हस्पिटल त्रिपुरेश्वर थियो होइन, त्रिपुरेश्वरमा गएँ। त्रिपुरेश्वरमा गएको अब तपाईँ भर्ना हुनुपर्छ, अपरेसन गर्नुपर्छ भन्ने कुरा भयो।
हजुर,
हजुरको जस्तै डक्टर हुन त त्यो भन्न मिल्छ कि मिल्दैन थाहा छैन होइन। डक्टर त्यति बेला नेत्रज्योति सङ्घको अध्यक्ष चाहिँ ओम कृष्ण मल्ल हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अपरेसन गर्नुभयो। गरेर हजुरको लगभग 26 दिनसम्म म त्यही हस्पिटलमा बसेँ। त्यसपछि हजुरको ल 26 दिनसम्म, अब 15 दिनपछि आउनु भनेर डिस्चार्ज गरिदिनु भयो। अनि 15 दिनपछि जाँदाखेरिमा ल अब हजुर चाहिँ तुरुन्तै सक्दो छिटो म चिठी लेखिदिन्छु मद्रास जानु भनेर मद्रास पठाउनु भयो। मद्रास गयौँ, अपरेसन भयो। अब लगभग 7 पटक अपरेसन भयो,
भयो। त्यसपछि नर्मल रूपमा फर्केन आँखा?
फर्केन आएका। जति अपरेसन गर्दै गइयो त्यति बिग्रिँदै गयो झन्।
भनेपछि एउटामा चोट लागेको दुईटै आँखा बिग्रिन पुग्यो, कारण चाहिँ अपरेसन।
हजुर हजुर हजुर
घटनामाथि घटना, पीडामाथि पीडा भने जस्तै एउटा त पत्नी गुमाउनुको पीडा थियो होला, अर्कोपट्टि फेरि आफ्नै आँखा त्यस्तो हुँदाखेरि आफूले दृष्टि गुमाउनु पुग्दाको पीडा उहाँमाथि थियो होला, अथवा त्यो बच्चा बच्चीलाई स्याहार्ने चाहिँ कोही नभएको कारणले गर्दाखेरि तपाईँ आउनुभएको रहेछ भन्ने कुरा बुझ्यो नि म्याम।
हजुर हो सर, एकदमै हो। अब उनीहरूलाई आमाको अभाव महसुस गरिरहेका थिए। अनि उहाँ
दिदी बित्नु भएको पछि चाहिँ सरको घटना भएको या घटना पहिले भएको थियो?
होइन, पहिला पहिला उहाँको
घटना पहिले भएको 51 सालमा, मेरो 51 साल फागुन 13 गते शनिबारको दिन त्यो घटना भएको मेरो।
ए त्यसपछि चाहिँ
त्यसपछि चाहिँ लगभग त्यसपछि अब लगभग 3-4 वर्ष उपचारमै हिँडियो होइन।
मिसेस बित्नुभयो।
उपचार त्यो सकिसकेपछि अब नहुने भयो भनेपछि अब कसैको आफन्तको शरण त लिनु पर्यो होइन, छोराछोरी साना, अनि लिएर हामी चाहिँ यहाँ गैँडाकोट आएको काठमाडौँबाट।
हजुर,
54 सालमा काठमाडौँ आइयो। अनि 54 सालमै हजुरको त्यो घटना भयो।
हजुर। त्यसपछि
त्यसपछि यिनी आइन् 55 सालमा होइन। 55 सालमा यिनी आएपछि
ए बच्चा बच्ची केयर गर्न चाहिँ उहाँ आउनुभयो।
हजुर
त्यही त अलिकति कस्तो लाग्यो भन्दा त्यो मुमेन्टतिर जाउँ हजुरलाई, आँखा घुमाउनुको पीडा, दृष्टि घुमाउनुको पीडा, त्यसपछि बच्चा बच्ची साना थियो होला, हुर्किँदै गरेका बच्चा बच्ची, अनि त्यसपछि लगत्तै फेरि 3-4 वर्षपछि श्रीमती पनि गुमाउनु भयो,
एकदमै हजुर, साना नाबालक जस्तो। हजुर, लगभग 51 52।
साह्रै गुमाउनु भयो एक हिसाबले, होइन भन्नु त।
हजुर हजुर
वज्रपात त पक्कै पनि तपाईँलाई त्यो हामीले त्यो महसुस गर्नै सक्दैनौँ।
हजुर
त्यसपछि सहारा भनेर आउनुभयो म्याम चाहिँ, होइन त?
हजुर हजुर हजुर।
अब आमा बित्दा कति वर्ष हुनुहुन्थ्यो छोराछोरी?
सानो थियो बाबु चाहिँ लगभग 9 वर्ष, छोरी कान्छी छोरी लगभग 7 वर्षको थियो अरे, अनि ठुली छोरी 11 वर्षको थियो।
बाबु चाहिँ ठुलो चाहिँ नानु 11 वर्ष, 10-11 वर्ष।
त्यो महसुस गर्नुहुन्छ यस्तो हुनुहुन्थ्यो हाम्रो आमा भनेर?
ठुलो चाहिँ नानुले चाहिँ महसुस गर्छिन्।
बाबुले र नानुले त म नै हो मम्मी, कान्छीले त अझै म नै हो मम्मी नै भन्छ, मलाई नै मम्मी भन्छ। उसले चाहिँ मेरो मम्मी कस्तो हुनुहुन्थ्यो भन्ने पनि उसलाई थाहा छैन।
है। भनेपछि यो जस हजुरको जोडी छोराछोरीले नि, छोराहरूले नि गर्दै भनौँ न, होइन त हजुर?
एकदम एकदम छोराछोरीले नै। हजुर।
हुन्छ, अलिकति मैले अघि न ब्याकग्राउन्डमा भने यो मुमेन्टलाई धेरै भावुक हुनुभयो, त्यो कुरालाई हामी पटक पटक गर्न चाहेनौँ। अलिकति जुन खालको म्यामले चाहिँ गाउनुहुन्छ, मिठो गाउनुहुन्छ भन्ने सुनेर आएका हामी, र वर्षौँदेखि घरभित्र मात्र सीमित भएको यो प्रतिभा किन बाहिर आउन सकेन, कस्तो रहेछ प्रतिभा? हाम्रा दर्शकहरूले पनि प्रतिभा त भन्यौँ, खुलाउन पनि खुलाएन, अनि कस्तो रहेछ त प्रतिभा, एकचोटि सुन्न पाए पनि हुन्थ्यो भनेर त्यहाँ आतुर पनि भइसक्यो होला। एकचोटि गाइदिनुहोस्, अनि त्यसपछि अझ रमाइलो कुराकानी गर्नेछौँ।
हुन्छ सर, अहिले चाहिँ गला भरिराखेको छ, खासै राम्रो स्वर आउँदैन होला है।
हजुर हजुर हजुर।
मैले वनको काफल वनकै चरीलाई भन्ने गाउँछु, हुन्छ?
यो गीत गाउँदै पनि वनपाखा गर्नुभएको थियो कि?
त्यस्तो वनपाखा भन्दा पनि अब पश्चिम तराईमा हुर्केको म, खासै वनपाखा चाहिँ जानु परेन, यतिकै गीत चाहिँ असाध्यै मनपर्ने, लय शब्दहरू चाहिँ अब राम्रो लाग्ने भएको भएर
ओहो, ए हस्, हजुर हजुर,
बिचैबाट गाइदिन्छु है।
हस् हस्, हुन्छ।
बाचा छ है सँगसँगै जिउने, सँगसँगै जिउने, मर्नै परे बाँडेर विष पिउने, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
यति मिठो गाउनु हुँदो रहेछ त्यो बालापनमा अथवा त्यो उमेरमा कतै गाउने अवसर पाउनु भएन म्याम? त्यो मन थियो होला नि।
गाउन त धेरै इच्छा चाहनाहरू थियो सर। अहिलेको जस्तो युट्युब च्यानलहरू थिएन, टिभीहरू थिएनन् होइन। गाउने, नाच्ने, रमाउने इच्छा चाहना हुँदाहुँदै पनि नारायणघाट आइपुगेँ। नारायणघाट आइपुगेपछि बच्चाहरू सानो सानो, अब आर्थिक स्थिति कमजोर, अझै पनि खासै हाई छैन, ठिकै छौँ, खाना लाउन पुगेकै छ, त्यति साह्रो पनि छैनौँ है। त्यही बच्चा बच्चालाई हुर्काउनै पनि टाइम गयो। स्वर सबले मन पराउनुहुन्थ्यो अब गीत सुन्ने जतिले, तर पनि अवसर चाहिँ जुटिरहेको थिएन, जुरेको थिएन। धेरै वर्ष अब त बुढेसकाल पनि लागिसक्यो। सायद त्यो प्रतिभा त्यो बेलामा देखाउन पाएको भए म आज कहाँ पुग्थेँ होइन। अब आज अब भनौँ न अब 40 प्लस वर्ष क्रस गरिसकेपछि चाहिँ हजुरहरू जस्तो युट्युब च्यानल आउनुभयो। विशेष धन्यवाद त मैले हेर्ने खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सम्झेर मलाई यति टाढाबाट मलाई भेट्न आएर मलाई दुई शब्द राख्न दिनुभयो, दुईवटा बोली बोल्न दिनुभयो र मेरो घर परिवारको बारेमा केही सोध्ने अवसर दिनुभयो। सर्वप्रथम त डिबी सर सबैजनालाई म धेरै धेरै नमस्कार गर्न चाहन्छु। र चाहना हुँदाहुँदै पनि विवश बाध्यताले म बाँधिएकी थिएँ। अबको दिन अब कस्तो हुने त्यो त थाहा छैन।
अझ राम्रो हुँदै जाओस्, एकदम फल्दै फुल्दै अझ वृद्धि हुँदै जाओस्, तपाईँका चाहना पुरा हुँदै जाउन् होइन।
हजुर हजुर हजुरहरूको आशीर्वाद लागोस् मलाई।
म्याम अलिकति त्यो ठिक छ, हजुरले त्यो टाढा गएर ठुलो स्टुडियोतिर रेकर्ड गर्न त सक्नु भएन, तर गाउँठाउँ सहर बजारमा त त्यो चाडपर्वमा त रमाइलो गरिकन दोहोरी गाउने होइन, कुराकानी त्यो मेलापात अथवा पर्वहरूमा अथवा पाठ पुरा पूजापाठ गर्ने ठाउँहरूमा गाइन्छ, त्यतातिर गाइनु गाउनु भयो?
हजुर हजुर हजुर। त्यतातिर त स्टेजमा पनि गएको छु सर।
ए
यतातिर अब जस्तो तिज कार्यक्रमहरू हुन्छ प्रायः जसो चाहिँ बोलाउने गर्नुहुन्छ मलाई।
हजुर,
त्यतातिर चाहिँ गएर अब तिजको गीतहरू गाउने गरेको छ। दोहोरी गीत भन्नाले पनि अब कलेजहरूमा पनि अब जस्तो हाम्रो एसपिएम कलेज छ, त्यहाँ पनि एकचोटि बोलाउनु भएको थियो, हामी स्टेजमै गएर गाना गायौँ।
हजुर,
मेरो साथी मिना केसी म भएर चाहिँ हामीले स्टेजमा पनि गायौँ धेरैजना।
लौ न, तिजको माहौल पनि नजिकिँदैछ, तिजका पूर्व सन्ध्याहरू झुल्किँदैछन्, एउटा तिजको गीत गाइदिनुहोस्।
तिजको गीत गाउँ।
हस् हस्।
बाबाको आँगनीमा ठुलो रुख बढेर, बाबाको आँगनीमा ठुलो रुख बढेर, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी छन् भनेर हेला नगर, धेरै छोरी भए पनि आफ्नै कर्म खाने हो, धेरै छोरी भए पनि आफ्नै कर्म खाने हो, रुँदै रुँदै पराईको घरमा जाने हो, रुँदै रुँदै पराईको घरमा जाने हो।
यति मिठो स्वर रहेछ। यो जमानाको हामी पनि हुर्किँदै थियौँ, यस्ता यस्ता भाकाका गीतहरू सुनिन्थ्यो, एउटा मौलिकता, आफैमा मौलिकता, त्यसको मौलिकता बोकेका गीतहरू। अहिले बजारमा आएको भर्खरै पोहोर साल पनि गत वर्ष पनि तहल्का पिटेको थियो र त्यसको पार्ट 2 भनेर आएको छ विष्णु माझीको। त्यो गीत गाइदिन पाए अझ राम्रो हुन्थ्यो कि। चरी जेलैमा भन्ने एउटा बोलको गीत आएको छ नि।
तिजको दर खान मन थियो, माइती घर जान मन थियो, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा।
बाबु आयो।
तिज आउँदैछ, माइती घर जान मन थियो, दर खान मन थियो भन्नुभयो, जाने होला नि अब तिज आउँदैछ है म्याम?
हजुर, तर अब दाजुभाइ पनि होइसिन्न, मम्मी पनि होइसिन्न, तर दिजूहरू होइसिन्छ। दिजूहरूले चाहिँ तिजभन्दा एक हप्ता दुई हप्ता अगाडि नै आऊ भनिसकेको छ। अस्ति अब हिजो जनै पूर्णिमा सकियो, अनि आज चाहिँ फोन गरेर अब जनै पूर्णिमा सकियो, ज्वाइँ चेलालाई खुवाइसक्यो, अब हिँड न त भनिसकेको छ दिजूहरूले चाहिँ। बुवा आमा दाजुभाइ नभए पनि दिदीबहिनीहरूले यति धेरै माया गरिसकेको छ, भाउजूहरूले यति धेरै माया गर्छिन्छ, दाईको अभाव चाहिँ महसुस हुन दिइसकेको छैन अहिलेसम्म, बोलाइसकेको छ। अब हेरौँ अब घरकोमा।
जानुपर्छ होला, छोरीको लागि तिज नै विशेष हो होइन त,
हजुर हजुर हजुर
यो
माइती घर
हजुर।
परिवारको सब ख्याल गरेर होइन, आफ्नो ऊ पनि त पुरा गर्नु पऱ्यो नि त होइन, परिवारको पनि ख्याल गर्नु पऱ्यो, आफ्नो चाहना पनि पुरा गर्नु पऱ्यो होइन।
गर्नुपर्ने। अच्छा, पुरा गर्नु। सर कहिलेकाहीँ म्यामले यसरी सँगै बस्या बेला गाइदिनुहुन्छ कि गाइदिनुहुन्न?
कसले मैले
उहाँले चाहिँ तपाईँलाई गाएर सुनाउनुहुन्छ कि नै?
सुनाउनु त सुनाउँछिन्, मलाई खास भन्ने नै आफ्नो एकपट्टि हुन्छ होइन, आफ्नो पिर भनेको एकपट्टि हुन्छ। मैले त्यो गीतमा खासै ध्यान त्यति दिन्न, त्यो सुन्न त सुन्छु घरमा सँगै भएपछि होइन, तर मैले त्यति के गाइन् कस्तो गाइन् मैले त्यति ध्यान दिन्न कि।
के पिर, आफूलाई पिर भन्नुहुन्छ? आफू पिर त केही छ, के छ तर त्यस्तो?
पिर त्यस्तो भन्नाले अब यस्तो भएर बस्नु पऱ्यो भन्नु न, अझै पनि अब।
तपाईँ एकदम अहो भाग्यशाली हुनुहुन्छ हाम्रो नजरमा चाहिँ, किनकि तपाईँलाई यति राम्रो सुन्दरी, यति राम्रो सुशील श्रीमतीले तपाईँलाई संसार देखाउनु भएको छ।
हजुर हजुर
सायद तपाईँको ठाउँमा अरू कोही हुन्थे भने यस्तो भाग्य जुट्दैन पनि थियो होला, हो किन भन्नुहोस् त?
हजुर हजुर
त्यो चिन्ता, त्यो पिर फिक्री गरेर व्यर्थ समय खेर फाल्नुहुन्न। तपाईँ एकदमै यो संसारको एउटा भाग्यशाली बुवा, भाग्यशाली श्रीमान हुनुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ, होइन?
त्यो होइन ठिकै छ अहिले छोराछोरी अब त्यो। हजुर हजुर हजुर
त्यही पनि हुन त मान्छे हो, पीडा त भइ नै हाल्छन्।
त्यो कता कताबाट आउँदो रहेछ कि, जति बिर्सिन्छु भने पनि कति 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 बेला त्यो याद हुँदो रहेछ होइन।
अच्छा।
किनभने पहिले सानैबाट यस्तो भएर बसेको भए त्यो छुट्टै हुन्थ्यो होला। बिचमा अब पहिले राम्रो हुने, पछि यस्तो हुनुपर्ने, यसरी बस्नुपर्ने होइन, त्यो पीडा चाहिँ हुँदो रहेछ कि।
कति वर्षको उमेरमा यस्तो दृष्टि गुमाउनु पर्ने?
म 33 वर्षको उमेरमा हजुर
अनि हजुर।
यस्तो गुमाउन पुगेँ होइन। माने जिउँदो लास सरह भयो नि त होइन, अब केही गर्नु नसक्ने भएपछि यसरी नै दैनिकी अब यही छोराछोरीको लागि जसरी पनि बाँच्नुपर्ने रहेछ होइन। मान्छे त्यतिकै आफ्नो गर्न नसक्ने रहेछन्, आफ्नो आत्मालाई चाहिँ के अरे हत्या गर्न नसक्ने रहेछन् कि, गाह्रो हुँदो रहेछ। जति पीडा भए पनि बरु सहने होइन, सहेर अब जीवन कटाउने त्यस्तै रहेछ कि जीवन भनेको। त्यही भएर मान्छेले भन्छ नि जीवन भनेको एउटा गन्तव्य के अरे हीन यात्रा हो भनेर भन्छ नि, गन्तव्यविहीन यात्रा, त्यस्तै रहेछ जीवन भनेको। कति बेला के हुन्छ भन्ने कुरो केही थाहा हुनु रहेछ कि मान्छेलाई।
थाहा नै हुँदैन रहेछ है। मान्छे अलिकति आफूभित्र एउटा खालको घमण्ड होइन, संसारको बलियो म हुँ, संसारको सबैभन्दा सक्षम म हुँ भनेर जतिसुकै भित्र गरे पनि एकदमै कमजोर हुँदो रहेछ जस्तो लाग्ने नि त।
हजुर एकदम एकदम। किन मैले भने नि हजुर, गन्तव्यविहीन यात्रा रहेछ कि जीवन भनेको होइन, गन्तव्य नै नहुने रहेछ यसको, कहाँ गएर कसरी माने यात्रा टुङ्गिने हो थाहा नहुँदो रहेछ कि होइन। कहिले नसुकेको कुराहरू अब भोग्नु परेको छ अहिले।
कहिले अब भनौँ न कहिले सोचिएन क्या म यस्तो भएर बस्नु पर्ला, यस्तो होला भनेर कहिले सोचिएन।
हजुर।
अहिले आफैले बेहोर्नु परेको छ, भोग्नु परेको छ।
तर एक खालको तपाईँ त्यो पीडाबाट जुन गुज्रिनु भएको छैन, अलिकति तपाईँको होला त्यो पिर भनेको मसँग दृष्टि छैन भन्ने खालको तपाईँको त्यो पिर होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
तर परिवारबाट पाउनुपर्ने फुल्ली सपोर्ट त तपाईँले पाउनु भएको छ।
होइन त्यो चाहिँ म पाइरहेको छु। छोराछोरी जे होस् हजुरले भन्नुभयो नि पहिले होइन, जुन एउटा योगदान छ छोराछोरीको होइन, सबैको परिवारको जुन योगदान छ नि, त्यो मेरो लागि त सायद त्यो कसैले पनि यति यति गर्दैनन् होला कि।
जुन प्रतिष्ठा, जुन मान सम्मान, माया,
म सुखी छु, त्यसोबाट म दुःखी छैन होइन। म एकदम जति माया पाउनुपर्ने पाइरहेको छु, जति मलाई गर्नुपर्ने छोराछोरी इष्टमित्र सबैले गरिरहनु भएको छ होइन।
त्यही त मान्छेहरूले अलिकति शारीरिक रूपमा चाहिँ अशक्त भएपछि, कुनै आफ्नो अङ्गको केही कुराहरू गुमाउनु परेपछि सामाजिक तिरस्कार त त्यसले भएको हुन्छ, तर पारिवारिक तिरस्कार पनि भएको हुन्छ भन्ने कति ठाउँमा हामीले सुन्दै गर्दाखेरि त्यो कुराबाट हामीले तपाईँले यति धेरै माया, यति धेरै सपोर्ट, यति धेरै सम्मान पाउँदाखेरि तपाईँ साँच्चै संसारको भाग्यमानी बुवा, संसारको भाग्यमानी श्रीमान हो जस्तो लाग्छ क्या हामीलाई, होइन र?
परिवार अशक्त, हजुर हजुर हजुर, एकदम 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 एकदमै हो। छोरा
हुन्छ, मान्छे हो, पीडा भइहाल्छ, दुःख सुख चल्दै गर्छ, जीवन हो होइन, मान्छेको जीवन हो।
हजुर
धेरै त्यसरी नसोच्नु होला। अन्तिममा छौँ हामी, लगभग कार्यक्रम पनि धेरै लामो भयो होला। हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ। केही मनमा लागेका केही कुराहरू छन् अथवा हामीले सोध्न बिर्सेका केही कुराहरू छन् भने भनिदिनुहोस्।
अब मनमा लागेको कुरा त अब खासै केही नै छैन सर है।
हजुर।
मैले विशेष धन्यवाद त फेरि पनि हेर्ने खबरलाई नै दिन चाहन्छु। यो मेरो पहिलो इन्टरभ्यू हो। विशेष धन्यवाद चाहिँ मैले मेरो प्रदीप लम्साल भाइलाई दिन चाहन्छु। सायद उसले हजुरको नम्बर नदिएको भए सायद आज म यो ठाउँमा आज आफ्नै कटेजमा बसेर मैले इन्टरभ्यू दिन पाइरहेको छु। पहिलो उता श्रेय त मैले मेरो प्रदीप भाइलाई नै दिन चाहन्छु, प्रदीप लम्साललाई। त्यसपछिको भनेको हजुर को हुनुहुन्छ डिबी सर, डिबी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि मेरो इन्टरभ्यू हेरेर, हाम्रो इन्टरभ्यू हेरेर बसिदिनु हुने दर्शकवृन्दलाई चाहिँ माया गरिदिनु होला। यो जोडी एउटा उदाहरणीय बन्नेछ भन्ने मलाई लाग्छ, किनकि जस्तो जस्तो मान्छेले चाहिँ यस्तो मान्छेलाई साथ र सपोर्ट दिन सक्नु भएको छैन। मैले पनि देखिरहेको छु, कोही कोहीले मात्रै साथ दिनुभएको छ, यस्तो साथ सपोर्ट चाहिँ कसैले पनि दिनुभएको छैन। हजुरलाई पनि विशेष धन्यवाद, क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो इन्टरभ्यू लिनुभयो, यो मेरो पहिलो इन्टरभ्यू हो। फेरि पछि पछि हजुर दर्शक श्रोताले मन पराइदिनु भयो भने चाहिँ फेरि दोस्रो प्रस्तुति दिने बाचा गर्दै अब अहिलेलाई भने अझैलाई अहिले भने उजेल पर्छु।
अहिले चाहिँ ओझेल पर्छ।
धन्यवाद
हस्, हुन्छ, समय दिनुभयो सर म्याम, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि एकदम धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। हजुरको यो च्यानललाई उन्नति प्रगति होस् यही कामना गर्न चाहन्छु।
हस्, हुन्छ।